प्रधानमन्त्री केपी शर्मा ओलीको बिहिबार गरिएको डायलाइसिस पनि सफल भएको छ। काठमाडौँको ग्रान्डी अस्पतालमा बिहिबार दोस्रो पटक गरिएको मृगौलाको डायलाइसिस पनि भर्खरै सफलतापूर्वक सम्पन्न भएको हो। यो सँगै चिकित्सकहरूले प्रधानमन्त्री ओलीलाई केही बेरमै अस्पतालबाट डिस्चार्ज गर्ने तयारी गरेको पनि सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जानकारी दिनुभयो। प्रधानमन्त्रीलाई डायलाइसिस गरेपछि अस्पतालमै पुगेर भेट गर्नुभएका उहाँले सञ्चारकर्मीमाझ भर्खरै डायलाइसिस गरिएको र एकैछिन रेस्ट गरेर प्रधानमन्त्रीलाई डिस्चार्ज गर्न लागि बताउनुभयो। उहाँले आफूले प्रधानमन्त्री ओलीसँग कुरा गरेको र अवस्था सामान्य रहेको पनि बताउनुभयो।
अहिले त सामान्य नै छ। भर्खरै एउटा डायलिसिस भएपछि अब एकैछिन रेस्ट गरेर उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ। आज बालुवाटार जानुहुन्छ। डाक्टर साहबले मलाई बताए अनुसार अहिले भन्न सकिँदैन, नियमित भन्ने अहिले फाइनल भएको छैन।
कुराकानी भयो हजुरको?
कुरा गर्नुभयो। अलिकति समस्या अलि छिटो छिटो देखा पर्यो, तर अब अहिले चाहिँ ठिक भयो। अब अहिले डिस्चार्ज हुने भन्ने छ, अरू त ठिकै छ भनेर भन्नुभयो।
त्यस्तै नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था राम्रो रहेको बताउनु भएको छ। मृगौलाको डायलाइसिस गराउनुभएका प्रधानमन्त्री ओलीलाई भेट्न बिहिबार दिउँसो ग्रान्डी अस्पताल पुग्नुभएका उहाँले सञ्चारकर्मीमा चिकित्सकहरूलाई उल्लेख गर्दै उहाँको स्वास्थ्य अवस्था एकदमै ठिक रहेको प्रतिक्रिया दिनुभयो।
डाक्टरले भनेअनुसार एकदम उहाँको स्वास्थ्य स्थिति एकदमै ठिक छ, त्यस्तो कुनै समस्याहरू देखा परेको छैन भन्नुभयो मसँग। मलाई जानकारी त डाक्टरले नै दिने हो, प्रधानमन्त्रीजीसँग मेरो।
त्यसैगरी प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न सो अस्पताल पुग्नुभएका नेकपाका अर्का नेता भीम रावलले मृगौलाको डायलाइसिस भइरहेकाले प्रधानमन्त्रीसँग भेट गर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले चिकित्सकको सल्लाह अनुसार प्रधानमन्त्री ओली छिट्टै अस्पतालबाट डिस्चार्ज हुने बुझिएको पनि बताउनुभयो।